नमस्कार दर्शकवृन्द, मिडिएसन नेपाल र नाइस टेलिभिजनको सहकार्यमा सञ्चालन भइरहेको न्यायका लागि मेलमिलाप कार्यक्रम हेर्न भनी यस टेलिभिजनको सेट अगाडि अथवा इन्टरनेटको माध्यमबाट संसारभरबाट हामीलाई हेरिरहनुहुने तमाम दर्शक महानुभावहरूमा म सन्तोष राणा मगरको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी मेलमिलापको अवधारणालाई न्यायालय र समाजमा सरल, सुलभ, सुपथ र स्वनिर्णय र सम्बन्धको सुधार गर्ने जस्ता मनोवैज्ञानिक सन्तुष्टि जस्ता लाभहरू वा जित जितको अवस्था हो भन्ने वकालत गर्दै न्याय र मेलमिलापमा निरन्तर योगदान पुर्याउँदै आउनुभने कुशल मेलमिलापकर्ताको रूपमा पनि रहनु भइसकेका र हाल उच्च अदालत पाटनमा मान्य न्यायाधीशको रूपमा रहनुहुने आदरणीय मान्य न्यायाधीश वामदेव ज्ञवालीज्यूलाई आजको यस एपिसोडमा हामीले निम्तो गरेका छौँ। आउनुहोस्, हामी यस बृहत मेलमिलाप संवादमा संवाद गरौँ। श्रीमान, स्वागत छ श्रीमानलाई।
धन्यवाद।
श्रीमान, यो हजुर विगत लामो समयदेखि मेलमिलाप क्षेत्रमा रहनुभयो। श्रीमानकै बाट हामीले पनि सुरुमा तालिम पनि लिएका थियौँ। यो सुरुवातदेखिको मेलमिलाप र अहिलेसम्म आइसक्दाको अवस्थामा श्रीमानलाई लागेको आफ्नो कुराहरू राखिदिनुहोस् न।
मेरो आफ्नो पनि लामो अनुभव त होइन, तर करिब यो 15-20 वर्ष हामीले यो मेलमिलापको सम्बन्धमा छलफलहरू चलाउन सुरु गरेका हौँ। सन् 2002 देखि यसको आकर्षण हामीमा पनि आयो। यसका दुईवटा मूल कारण थिए। एउटा कानुनको ज्ञान नभएका ठुलो समूह र दोस्रो न्याय दुर्लभ, न्यायमा पहुँच अति कठिन छ भन्ने खालको जनमानसमा रहेको गुनासो। यी दुईटा विषयवस्तुबाट हेर्दाखेरि अहिलेको हाम्रो न्यायिक प्रणाली औपचारिक न्याय प्रणाली भन्दा यो वैकल्पिक न्याय प्रणाली अन्तर्गत अवलम्बन गर्ने मेलमिलाप कार्यक्रम प्रभावकारी हुँदो रहेछ भन्ने निष्कर्षमा हामी पुग्यौँ। त्यसैले मलाई यो क्षेत्रमा आकर्षण गर्यो। यसो हुनुमा दुईवटा कारण नै हो। एउटा हामीले एउटा पाटो के हेऱ्यौँ भने वाद विवाद त समाजमा भइरहन्छ, समाजसँगै वाद विवाद जन्मन्छन्, समाधान पनि हुँदै जान्छन्। त्यसलाई कानुनी रूपबाट प्रमाणको रोहमा फैसलाद्वारा विवाद समाधान गरिदिँदाखेरि दुवै पक्षले जित्न नसक्ने यो अवसम्भावी परिणाम हो, एउटा हार्ने र एउटा जित्ने। कानुनको चेतनाको अभावले हार्ने पक्षले आफू किन हारे भन्नुभन्दा पनि मलाई हराइयो भन्ने खालको गुनासो रहिरहने, जित्ने पक्षले जितेको आडमा अर्को पक्षपट्टि हेर्ने दृष्टिकोण, ऊप्रतिको नकारात्मक धारणा जन्मिरहने, अर्थात् उसलाई मैले पराजित गरेँ भन्ने खालको त्यो दम्म समाजमा अर्थात् जित्ने पक्षमा रहने, यो यसले हाम्रो समाजलाई अन्तत्वगत न्यायको दिशातिर लैजाँदैन। यसले फेरि पनि विवाद जन्मिरहन्छ। यो मान्छेभित्रको रिस इबी कायमै रहन्छ। त्यसकारण यसलाई यो विधिबाट भन्दा समाधान, सहमतीय समाधानको विधिमा नै विवादहरूलाई समाधान गर्न सकियो भने त्यसले न्यायमा टेवा पनि दिन्छ र समाजमा शान्ति पनि कायम गर्छ भन्ने यसको मेन उद्देश्य हो। त्यसकारण अब यही कारणले म आफू पनि आकर्षित भएँ र यसको वकालत गर्न पनि सुरु गरेँ।
यो मेलमिलापको अभियन्ताको रूपमा लामो समयसम्म तपाईँको एउटा अनुभव भयो र त्यसको आकर्षणको कुराहरू गर्नुभयो श्रीमान। अनि जब तपाईँ अदालतमा न्यायाधीशको रूपमा, माने न्यायाधीशको रूपमा रहने बेलामा र मेलमिलापकर्ताको रूपमा अथवा मेलमिलापको अभियन्ताको रूपमा वकालत गर्ने क्रममा आइपुग्दा आफ्नो अनुभूतिमा के डिफ्रेन्सेसहरू पाउनुभयो भने त्यो सेयर गरिदिनुहोस् न।
मेलमिलाप पद्धतिले के माग्छ भन्ने कुरालाई हेर्नुपर्ने हुँदो रहेछ। जतिखेर म मेलमिलापकर्ताको रूपमा थिएँ, द्वन्द्वरत पक्षहरूका बिचमा अर्थात् विवाद भएका पक्षहरूको बिचमा के गर्दाखेरि उहाँहरूको बिचमा सम्बन्ध राम्रो हुन्छ, के गर्दा उहाँहरूलाई सन्तुष्टि मिल्छ र उहाँहरूको सम्बन्धमा सुधार आउँछ, दिगो सम्बन्ध कायम हुन्छ भन्ने पक्षमा नै हेरिँदो रहेछ। त्यसकारण सम्बन्ध उहाँहरूको बिचको द्वन्द्वरत पक्षहरू बिचको सम्पर्क र उहाँहरूको कतिपय अवस्थामा व्यावसायिक समृद्धि यो कसरी हुन्छ भन्ने कुरालाई मेलमिलापकर्ताको रूपमा रहँदा हेरिँदो रहेछ।
हजुर।
अब न्यायाधीश भएर हेर्दाखेरि पहिलो कानुन हेरिन्छ र प्रमाण हेरिन्छ। त्यसकारण कानुन र प्रमाणको आधारमा को बलियो को कमजोर हो भन्ने कुराको विश्लेषण अथवा कसको दाबी ठिक छ कसको ठिक छैन अथवा को सच्चाइको नजिक छ को छैन भन्ने कुराको विश्लेषण गरिँदो रहेछ। त्यसकारण यो हेराइ नै फरक पर्यो सन्तोषी। हेराइ कसरी फरक पर्यो भने मेलमिलाप पद्धतिले सम्बन्ध र पक्षहरूको हितको खोजी गर्छ। हामीले अहिले सम्पादन गर्दै आएको यो अहिले न्यायाधीशको रूपमा मुद्दाको छिनोफानो गर्दा अर्थात् विवादको निरूपण गर्दाखेरि प्रमाण र कानुनलाई महत्त्वका साथ हेर्छौँ। त्यसकारण यो हेर्ने विवादरत पक्षहरूको बिचमा हेर्ने दृष्टिकोण नै फरक छ।
उसो हो भने श्रीमान यसरी भन्न सकिन्छ होला त, ल अथवा कानुनसँग हेर्ने लिगल एप्रोच हुने भयो, लसँग सम्बन्धित प्रुफ र प्रमाण हेर्ने, र यता मिडिएसन चाहिँ रियल जस्टिसतिर अथवा सार्थक वास्तवमा भएको कुरो चाहिँ के रहेछ, यथार्थमा भएको कुरो के रहेछ भन्ने कुरोको खोजी गर्ने भनेर भन्नु खोज्नु भएको छ।
के यो सहमति हो? जस्तो भनौँ न, यसले न्याय के को कसको लागि भन्ने कुरा पहिलो प्रश्न आउँछ। हामीले विवादरत पक्षहरूको बिचमा न्याय कसलाई हो भन्दा सबैभन्दा पहिलो न्यायको अनुभूति त ती पक्षहरूलाई नै हो। कतिपय कुराहरू ओभरअल सामाजिक न्यायको कुराहरू हुन्छ, त्यो अर्को पार्ट हो।
हजुर।
तर विवादरत पक्षहरूको बिचमा साँचो न्याय के हो भन्ने कुरा त उनीहरूको समाधानबाटै प्राप्त हुने कुरा हो। त्यसैले हामीले यसमा अहिले पछिल्लो समयमा पहिला हामीले दुवैको जित जित भन्ने नारालाई अगाडि सार्यौँ। अब अहिले त्यो जित जित होइन, यो त दुवैको हित हितको कुरा हो। त्यसकारण यसमा दुवैको हित हित भन्ने कुरालाई हामीले चाहिँ के अरे अनुसरण गर्दै आयौँ, यसलाई परिमार्जन गऱ्यौँ। त्यसकारण अब विन विन होइन, यो गेन गेनको सिचुएसन हो भन्ने अर्थमा हामीले चाहिँ के अरे यसलाई बुझ्दै आयौँ। त्यसकारण साँचो अर्थमा न्यायको अनुभूति गर्ने कुरा यो पद्धतिमा हुँदो रहेछ।
श्रीमान अहिले उच्च अदालत पाटनमा हुनुहुन्छ। यहाँ उच्च अदालत पाटनमा पनि अदालत सन्निहित मेलमिलाप केन्द्र छ। त्यसमा कस्ता विवादहरूलाई बढीभन्दा बढी र कतिको सङ्ख्यामा त्यहाँ मेलमिलाप केन्द्रमा विवादलाई समाधानतिर लिएर जानुको लागि केन्द्रतिर पठाइन्छ श्रीमान?
पहिला त यो कुरा यहाँहरूले जान्नु जरुरी छ, सबै दर्शकहरूको बिचमा पुग्नु जरुरी छ। नेपालमा मेलमिलाप प्रणालीको, मेलमिलाप पद्धतिको वकालत गर्ने, यसलाई स्थापित गर्ने अर्थात् यो प्रक्रियालाई अवलम्बन गर्नुपर्छ भनेर लाग्ने भनेको न्यायकर्मी, न्यायाधीश र अदालतहरू नै हो।
हजुर।
त्यसैले मैले सधैँभरि भन्ने गर्छु, मेलमिलाप पद्धति, नेपालमा मेलमिलाप पद्धतिको विकासको कुरा गर्दा अदालतमा कार्यरत न्यायकर्मीहरू यसको अग्रदूतका रूपमा पर्नुहुन्छ। छुट्टै कानुन नबनिरहेको अवस्थामा पनि न्यायपालिकाभित्रका अर्थात् अदालतभित्रका विवादहरू जो व्यक्तिसँग सम्बन्धित छन्, विवाद समाधानद्वारा समाधान गर्न सकिन्छ, दुवै पक्षको आपसी हितमा अथवा उहाँहरूको आपसी समझदारीमा समाधान गर्न सकिन्छ भन्ने हाम्रो कानुनले तोकेका विवादहरू छन्। त्यस्ता विवादहरूलाई मेलमिलापको माध्यमबाट समाधान गर्ने प्रक्रियालाई ऐन नआउँदै, मेलमिलाप सम्बन्धी ऐन लागू हुनुभन्दा अगाडि अदालत सम्बन्धी जिल्ला अदालत नियमावली, तत्कालीन अवस्थामा रहेको पुनरावेदन अदालत नियमावली, सर्वोच्च अदालत नियमावलीमा यसलाई समावेश गरेर अदालतले आफूबाटै यसको सुरुवात गरेको हो। अब अहिले आइपुग्दा अहिले हाम्रो न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक हाम्रा योजनाहरू पारित भएका छन्। त्यो रणनीतिक योजनामा यो मेलमिलाप सम्बन्धी विषयवस्तुलाई पनि महत्त्वका साथ सम्बोधन गरिएको छ। त्यो सम्बोधन हुँदाखेरि त्यहाँ अरू पनि कुराहरू छन्। मेलमिलाप पद्धतिलाई कसरी अझ प्रभावकारी बनाउने, कसरी जनचेतना अभिवृद्धि गर्ने लगायतका कुराहरू त्यसमा छन्। मेलमिलापकर्ताहरूको अभिवृद्धि कसरी गर्ने, उहाँहरूको क्षमता विकास कसरी गर्ने भन्ने कुराहरू, पक्ष विवादका पक्षहरूमा यो मेलमिलाप सम्बन्धी अवधारणा कसरी चाहिँ पुर्याउने, उहाँहरूको बिचमा सचेतना कसरी फैलाउने भन्ने खालको कुराहरू छ। त्यसको अतिरिक्त अहिले अदालतले यो रणनीतिक योजनामा विवाद के अरे मेलमिलापको माध्यमद्वारा समाधान हुन सक्ने सबै प्रकृतिका के अरे विवादहरू, सबै विवादहरू मेलमिलापको प्रक्रियाद्वारा समाधान गर्न सकिने सबै विवादहरूलाई अथवा हामीले भन्दाखेरि मुद्दा भनेर भन्छौँ, त्यस्ता मुद्दाहरूलाई कम्तीमा एकपटक मेलमिलाप केन्द्रमा पठाउने र मेलमिलापको प्रयासबाट समाधान गर्नेतिर लाग्ने भन्ने हाम्रो त्यो पञ्चवर्षीय रणनीतिक योजनाभित्र पारिएको छ।
हजुर,
र तदनुरूप नै सर्वोच्च अदालतबाट पनि यो खालको परिपत्रहरू गएको छ।
हामी मेलमिलापमा अदालतको अभ्यासको विषयमा केही छलफल गर्दैथ्यौँ। म छोटो विश्राम लिन चाहन्छु। छोटो विश्राम। छोटो विश्रामपछि पुनः बृहत संवाद, मेलमिलाप सम्बन्धी संवादमा पुनः माननीय न्यायाधीश उच्च अदालत पाटनका माननीय न्यायाधीश वामदेव ज्ञवालीज्यूलाई पुनः स्वागत गर्न चाहन्छु। हामी अघि छलफल गर्ने क्रममा अदालत सन्निहित मेलमिलाप केन्द्रमा जुन पठाउने मुद्दाको प्रयासहरू, अदालतको अभ्यासहरू सुन्यौँ। त्यो मेलमिलाप केन्द्रमा पुगिसकेपछि विवादका पक्षहरूबाट मेलमिलाप भएर रिजल्ट ओरिएन्ट, नतिजा उन्मुख भएको, सफल भएका कतिको मापदण्ड, कतिको रूपमा सफल भएका छन्, कति असफल भएका छन्, त्यो विषयमा केही कुराहरू।
अब यसमा अहिले हामीलाई खट्केको एउटा प्रश्न यही हो, मेलमिलाप पद्धतिको लागि, मेलमिलाप प्रक्रियाको लागि जति लगानी भएको छ, राज्य लागेको छ, समग्र न्यायपालिका लागेको छ, यसमा अरू आम रूपमा मेलमिलापकर्ताहरू, बार एसोसिएसन लगायतका अन्य सामुदायिक मेलमिलाप केन्द्रहरू, संस्थाहरू जति हामी यसमा लाग्यौँ भनेर भनिरहेका छौँ, यसको आशातीत सफलता मिल्न नसकिरहेको सुन्नमा आउँछ। र अदालतकै आँकडा हेर्दा पनि जुन रेसियोमा, जुन अनुपातमा मेलमिलाप सफल हुनुपर्ने हो, त्यो सफल नभइरहेको अवस्था अहिलेको हो। अब किन सफल हुन सकिरहेको छैन भन्ने यसको एउटा लामो विषय, छलफलको विषय बन्न सक्छ। अहिले तत्काल हेर्दाखेरि जति मेलमिलापमा रिफर गरियो ती सफल नहुनुका पछाडि दुई तिनवटा कारण के अरे महत्त्वपूर्ण कारणहरू छन् भन्ने मलाई लाग्छ। त्यसमध्ये पहिलो कारण हो व्यावसायिक दक्षता। हामीले सञ्चालन गर्ने तालिमहरू, प्रशिक्षणहरू, ती प्रशिक्षणलाई पनि हामीले सोचे जति व्यवस्थित गर्न सकिरहेका छैनौँ। कतिपय तालिमहरू औपचारिकताको रूपमा, औपचारिकताको लागि मात्रै सीमित पनि देखिन्छन्।
त्यसको अर्थ सबै तालिमहरू त्यस्तो छ भन्ने पनि छैन। कतिपय तालिम प्राप्त मेलमिलापकर्ताहरूले आफूले जे सिप सिकिएको छ, तालिमबाट जे प्राप्त गरियो त्यसलाई भरपूर रूपमा सदुपयोग गर्न नसक्ने अर्थात् नखोज्ने, नचाहने एउटा अर्को कमजोरी रहेको छ। त्यसकारण पहिलो कुरो हामीले अब हामी कस्तो प्रकारको मेलमिलापकर्ता उत्पादन गर्ने र उनीहरूको लागि कस्तो प्रकारको प्रशिक्षणको आवश्यकता छ भन्ने कुराको खोजी गर्नुपर्ने आवश्यकता छ। यसको लागि हामी एउटा छलफल गर्न सक्छौँ। अर्को भनेको पक्षहरूमा मेलमिलाप पद्धतिको बारेमा ज्ञानको कमी छ, उनीहरूलाई त्यो चेतना अझै जागृत भइसकेको छैन।
मेलमिलाप सम्बन्धी ऐनको बाट गठित मेलमिलाप परिषद, जो परिषदमा अहिले भर्खरै आजको मात्रै कुरा सुन्दाखेरि पनि करिब 1500 भन्दा बढी मेलमिलापकर्ताहरू चाहिँ परिषदबाट प्रमाणपत्र लिएकाहरू छन्। प्रमाणपत्र लिने क्रममा गुनासो कस्तो आइरहेको छ भने कान व्यवसायहरू बढीभन्दा बढी त्यसमा चाहिँ प्रमाणपत्र लिएकाहरू, समुदायमा मेलमिलापकर्ताको रूपमा काम गर्ने जुन मेलमिलापकर्ताहरूको चाहिँ त्यहाँनिर कानुनी रूपमा केही कुराहरू नपुग अथवा योग्यता पुर्याउनु गाह्रो भएको, जस्तो गाउँपालिकामा नगरपालिकामा मेलमिलाप सम्बन्धी आधारभूत तालिम दिन जानु पर्यो भने आधारभूत तालिम दिन जाने बेलामा योग्यता ब्याचलर सकेको हुनुपर्ने र 25 वर्ष उमेर पुरा भएको हुनुपर्ने। त्यो 25 वर्षको उमेर र जुन योग्यताको कारणले गर्दाखेरि समय हुने मान्छे त्यो उमेर र त्यो योग्यता भएका व्यक्तिहरू सहरीकरण र विदेशतिर भइरहेको अवस्था, गाउँमा त्यो खालके मान्छे भेट्नुपर्ने, त्यो खालके योग्यता पुगेको मान्छे भेट्नु अलिक कठिन भएको हुनाले गर्दाखेरि स्थानीय सङ्घीय मामिला मन्त्रालयबाट चाहिँ +2 सम्म गरेको र विशेष गरिकन सरकारी ओहदामा काम गरेर रिटायर भएको व्यक्तिहरूलाई पनि मेलमिलापकर्ताको आधारभूत तालिम दिने गरेको छ। यो कुरा गर्दा गर्दै श्रीमानको लामो समयसम्म मेलमिलापको अभियानमा लाग्नु भएको र तपाईँको दृष्टिकोणमा अब मेलमिलापकर्ताहरूको लागि र मेलमिलाप एउटा अभियानमा लागेकाहरूको लागि र मेलमिलाप परिषद दुवैलाई हुन सक्ने यहाँको तर्फबाट आफ्नो मेसेज, यो सन्देश भयो भने चाहिँ यो अभियानमा अलिकति थप टेवा पुग्न सक्छ भनेर एउटा मेसेज दिन चाहन्छु।
अब यो मेलमिलापकर्ताहरूको योग्यता हाम्रो मेलमिलाप सम्बन्धी ऐनले तोकेको छ। त्यसमा अदालतमा कार्य गर्नेहरू अथवा अदालतको सूचीमा सूचीकृत हुन सक्नेहरूको लागि त त्यो ब्याचलर्स हुनैपर्ने, स्नातक हुनुपर्ने त्यो कानुनले नै तोकेको विषय छ। तर त्यसको अतिरिक्त ऐनमा के व्यवस्था गरिएको छ भने विवादका पक्षहरूले चाहेमा त्यो योग्यता नभएको मान्छेहरू पनि मेलमिलापकर्ताको रूपमा काम गर्न सक्ने हुन्छ। र सामुदायिक मेलमिलाप प्रक्रिया जहाँ हामीले अवलम्बन गरिरहेका थियौँ, सञ्चालन भइरहेका छन्, त्यहाँ यो कुरालाई अनिवार्य शर्तको रूपमा मानिएको पनि छैन। यहाँले भने जस्तो योग्यतै नतोक्दाखेरि फेरि यसको महत्त्व, यसको गरिमा नबुझिदिएको कारणले अथवा विषयवस्तु विवादमा खास गरेर विवादको विषयवस्तु बुझ्ने र समाधानको लागि विद्यमान कानुनको प्रतिकूल हुन नहुने यो अवस्थाले गर्दाखेरि अलिकति योग्यताको कुराहरू त्यहाँ सान्दर्भिक भएर आउँछ।
हजुर।
अझ अदालत प्रेषित मेलमिलापहरूमा त यो धेरै अब कानुनी विषय भएको हुनाले त्यहाँ यो छुट्याउनु पर्ने हुन्छ। त्यसकारण यो योग्यता त्यसरी तय गरिएको हुनुपर्छ जस्तो लाग्छ मलाई, तय गरिएको होला। अब यसमा केही हेरफेर गर्ने ओर्ने कुरा त अब समय सापेक्ष के गर्दा हुन्छ भन्ने कुरो विधायिकाले अथवा त्यसको मापदण्ड निर्धारण गर्ने सम्बन्धित निकायले समय अनुकूल त्यसलाई बनाउने कुराहरू मा अब बनाउनु नै पर्छ, बनाउने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। अब अहिलेको हकमा हामीले हेर्दाखेरि अदालतको सम्बन्धमा अघि मैले भने त्यहाँ कुनै समाधान, विवादको समाधान निस्कियो तर कुनै कानुनको प्रतिकूल हुने रहेछ भने त त्यो मेलमिलाप त्यसरी त समाधान हुँदैन, त्यो गर्न अनुमति दिँदैन कानुनले। त्यसकारण त्यो कुरालाई पनि छुट्याउनको निम्ति छुट्याउन सक्ने योग्यता कानुनले मागेको हुनुपर्छ जस्तो मलाई लाग्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने हामी मेलमिलापकर्ताले के गर्ने हो के गर्ने होइन भन्ने कुरा त्यो छुट्याउने क्षमता, त्यसको त्यो विवेक, यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि यो पाटोलाई हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
छोटो रूपमा दर्शक महानुभाव, मेलमिलाप सम्बन्धी मेलमिलापको अभियान कर्ताको रूपमा र अहिले मान्य न्यायाधीश भइसक्नु भएपछि मेलमिलापको सन्दर्भमा एक लाइनमा सन्देश दिन चाहनुभयो भने कसरी दिनु?
यो जीव र जगतले हाम्रो संसार चलेको छ नि।
हजुर,
मान्छेको आवश्यकता र चाहना, निड एन्ड इन्ट्रेस्ट, यो इच्छा र आवश्यक, मान्छेको, हरेक मान्छेको इच्छा र आवश्यकताको कारणले समाजमा द्वन्द्व उत्पन्न हुन्छ। त्यसकारण द्वन्द्व त भइरहन्छ, यो नियमित प्रक्रिया हो। त्यो द्वन्द्व हुने कारण इच्छा र आवश्यकता हो। इच्छा र आवश्यकताको बिचमा सन्तुलन मिलाउन सक्ने, अर्थात् ती दुवै कुरालाई सम्बोधन गर्न सक्ने माध्यम भनेको मेलमिलाप हो। त्यसकारण यो समाजमा अपरिहार्य पद्धति हो। यसको विषयमा हामी यति कुरा जान्ने, यो समाजलाई यहाँसम्म सचेत गराउन सक्यौँ भने मलाई लाग्छ धेरै विवादहरू हामी समाधान गर्न सक्छौँ। एउटा मेरो सन्देश यो म यो दिन चाहन्छु। दोस्रो, मेलमिलापकर्तामा जो लागिरहनु भएको छ, असल मेलमिलापकर्ता नहुँदा काम पाइएन कि भन्ने, अनि काम पाउनको निम्ति असल मेलमिलापकर्ता चाहिने, असल मेलमिलापकर्ता हुनको निम्ति अनुभव चाहिने।
अनुभव चाहिने।
त्यसकारण यो कुरालाई कसरी सन्तुलन मिलाएर जाने, यो मेलमिलाप सम्बन्धी पद्धतिमा लागेका निकायहरूले सोचेर तदनुरूपको कार्यक्रमहरू अगाडि लगेर जानुपर्ने हुन्छ। त्यसकारण मैले दिनुपर्ने अहिले मलाई लागेको, मनमा लागेको कुरा के हो भने मेलमिलाप पद्धतिमा जानै पर्छ, यसलाई अवलम्बन गर्नै पर्छ। यो फेरि सबै विवादहरू मेलमिलापबाट मात्रै समाधान हुन्छ भन्ने छैन। मेलमिलापको माध्यमबाट नहुने अरू विवादहरू छन्, त्यसलाई हामी प्रवेश नै गर्दैनौँ। त जो विवादहरू समाधान गर्ने लायकका हुन्छन् यो पद्धतिद्वारा, त्यसको सम्बन्धमा हामी यसलाई अवलम्बन गर्दाखेरि विवादरत पक्षहरूलाई स्थायी रूपमा शान्ति सम्बन्ध कायम रहन्छ। त्यसकारण यसलाई हामी चाहिँ के अरे अवलम्बन गरौँ। मुद्दाका हरेक पक्षहरूले यो विधिमा आफू बस्ने, यसको महत्त्व बुझ्ने र यसको माध्यमबाट आफ्नो समस्या आफै समाधान गर्नेतिर हामी लाग्यो भने यसले सुख, शान्ति र सन्तुष्टि दिन्छ भन्ने मलाई लाग्छ। यही नै हो मेरो सन्देश।
हजुर माने, अत्यन्त व्यस्तताको बावजुद पनि समय मिलाएर जुन नाइस टेलिभिजन र मिडिएसन नेपालको तर्फबाट निम्तोलाई स्वीकार गरेर समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर।
धन्यवाद मेरो तर्फबाट पनि। आज यो मेलमिलाप सम्बन्धी दुई चार कुरा गर्ने जुन अवसर दिनुभयो त्यसको लागि म नाइस टेलिभिजनप्रति हार्दिक आभार प्रकट गर्दै सन्तोषीलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्त, आजको यस कार्यक्रममा मेलमिलापसँग सम्बन्धित मेलमिलापका फाइदाहरू र मेलमिलापमा रहँदाखेरि मेलमिलापको बारेमा जानकारी लिन आवश्यक छ भन्ने जस्ता विषयहरूमा छलफल गऱ्यौँ। यस कार्यक्रम न्यायको लागि मेलमिलापलाई तपाईँ इन्टरनेट मार्फत विश्वभरबाट युट्युब र फेसबुक मार्फत पनि फलोअप गर्न सक्नुहुनेछ। हस्त जाँदा जाँदै आजको यो एपिसोडबाट म सन्तोष राणा मगर अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। नमस्कार।